दर्शकवृन्द नमस्कार, म डम्बर सेन्चुरी मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। तपाईँ मेरो यता साइडपट्टि देख्दै हुनुहुन्छ गाडीहरू कुदेको, एकदम टाढाबाट आएको यो हाइवे हो। यो चाहिँ ब्रिटिस कोलम्बिया राज्यतिर जाने, यता अल्बर्टा राज्यतिरबाट आउने अथवा यो ओहोरदोहोर गर्ने खालको बाटो पनि पर्छ यहाँनिर। यो त्यो बाटो हो जो चाहिँ यो क्यालगरी सहरभन्दा, अल्बर्टा राज्य अन्तर्गत पर्ने क्यालगरी सहरभन्दा लगभग 1 घन्टा 15 मिनट उत्तर पश्चिमपट्टि पर्ने यो ठाउँ, यो चेन लेकमा चाहिँ हामी आज आएका छौँ। तपाईँ यो दृश्य देख्दै हुनुहुन्छ मेरो पृष्ठभूमिमा पछाडिपट्टि ब्याक साइडमा एकदम पहाड छ। पहाडको बिचमा पर्ने, पहाडै पहाडको बिचमा साँच्चै हेर्दाखेरि पोखराको फेवाताल जस्तो देखिने खालको यो एउटा ताल छ। यो तालमा चाहिँ आज हामी घुम्न भनेर आएका होइनौँ। तपाईँ सोच्नु होला घुम्न भनेर आएको भनेर, तर हामी घुम्न भनेर आएको होइनौँ। यहाँ चाहिँ माछा मार्न भनेर आएको। यहाँ क्यानाडामा चाहिँ यो माछा मार्नको लागि तालहरूमा पाइन्छ, तर एउटा प्रावधान चाहिँ पुरा गर्नुपर्छ। माछा मार्नको लागि चाहिँ नेपालमा जस्तो प्रशस्ति रूपमा जहाँ पाए त्यहीँ, जसले पाए त्यसले माछा मार्न पाउँदैन। जसले लाइसेन्स लिएको छ बल्छीमा, बल्छी माछा मार्ने बल्छी, टाँगो सहितको बल्छी पाउँछ। त्यो बल्छीमा चाहिँ लाइसेन्स लिएको हुनुपर्छ, एउटा परीक्षा दिएर लाइसेन्स लिनुपर्छ। अलिकति प्रावधान छ त्यो लाइसेन्स लिने। त्यो प्रावधान पार गरेर माछा मार्नको लागि लाइसेन्स प्राप्त व्यक्तिले मात्रै यहाँ माछा मार्न पाइन्छ। हो, त्यही सिलसिलामा हामी माछा मार्नको लागि आएका छौँ। माछा मार्नको लागि मसँग आउनु भएको छ भन्दा पनि मलाई लिएर आउनु भएको छ मेरो सम्धि सम्धिनीले। उहाँहरू चाहिँ मेरा सम्धि सम्धिनीको भाइ र बहिनी पर्नुहुन्छ। उहाँहरू त्यहाँ हुनुहुन्छ। यो म ब्याकग्राउन्डमा अहिले यसो देखाएर चाहिँ अहिले यो म सेल्फीबाट मैले भिडियो खिचिरहेको छु। प्रत्यक्ष रूपमा देखाउनको लागि चाहिँ मैले तपाईँलाई फेरि अर्को भिडियो जोड्ने छु यसमा। अहिलेको लागि चाहिँ यो ओपनिङको लागि मैले तपाईँलाई गरेको छु, यो देखाइरहेको छु। भिडियो त्यति राम्रो आइरहेको छैन, हामी साँझ पख छौँ। अहिले लगभग 6 बज्न आँटेको छ यहाँ क्यालगरीमा है। त दर्शकवृन्द, अब भने यहाँका वरिपरिका दृश्यहरू म तपाईँलाई कस्तो छ, हामी माछा मार्न बसुन्जेली, माछा मारुन्जेलीसम्मको दृश्य पनि तपाईँलाई जोडेर देखाउँछु। माछा कस्तो पर्छ यहाँ हेर्नुहोस् त, तपाईँ कसरी देख्न सक्नुहुन्छ। अब यो म तपाईँलाई देखाउँछु। अहिलेको लागि चाहिँ त्यो पुरा भिडियो चाहिँ म तपाईँलाई अब यसपछि म देखाउँछु जस्ताको तस्तै। तर यदि तपाईँ पहिलोचोटि मेरो च्यानल यो मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाउन चाहिँ नबिर्सिदिनु होला। यो चाहिँ मेरो प्रोत्साहनको लागि तपाईँको एउटा सहयोग हुन्छ। अनि तपाईँलाई भिडियो कस्तो लाग्छ त्यो भिडियो कृपया गरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, धेरै मन पर्यो भने सेयर पनि गरिदिनु होला है त। कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला, अनि लाइक गर्न पनि नबिर्सिदिनु होला, र मन पर्यो भने, मन परिहाल्यो भने चाहिँ सेयर गर्न पनि नबिर्सिदिनु होला। त्यो भन्दै अहिलेको लागि अब यो हाम्रो बल्छी खेलाइको भिडियो जस्ताको त्यस्तै देखाउनको लागि चाहिँ म तपाईँलाई भिडियोतर्फ जोड्न चाहन्छु। अहिलेको लागि यो भिडियो जस्ताको तस्तै। दर्शकवृन्द, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ मेरी सम्धिनी साहेब हुनुहुन्छ। नमस्कार गर्नुभएको छ उहाँले। उहाँ चाहिँ अब आफ्नो सुरक्षाको लागि उहाँले चाहिँ अब मास्क लाउनु भएको थियो। त्यो मास्क खोलेर भए पनि अब देखाउँदै हुनुहुन्छ आफूलाई। उहाँ मेरो सम्धिनी साहेब हुनुहुन्छ। उहाँ चाहिँ बल्छी खेल्नको लागि चाहिँ एकदमै उहाँ सिपयुक्त लाइसेन्सधारी र उहाँको सिप चाहिँ बल्छी खेल्नमा एकदम पोख्त। यहाँ दुईवटा बल्छी लडाइरहनु भएको छ। अनि यो माछा लाउने हाम्रो भाँडो र यहाँनिर बल्छी एउटा ठाडो पार्नु भएको छ। यो बल्छी फ्याँकिसकेको छ। यो निकै परसम्म जाँदो रहेछ। अनि अर्को बल्छी बोकेर त्यहाँ पर सम्धि साहेब उभिरहनु भएको छ। उहाँ हाइक गर्दै हुनुहुन्छ। उहाँलाई म अलिकति यहाँ हाइलाइट गरेर देखाउँछु। हजुर, उहाँ त्यहाँ हुनुहुन्छ यसरी। माछा पर्न आँट्यो भन्दै हुनुहुन्छ। यो चाहिँ अल्बर्टा राज्यभित्रै पर्ने, यो ब्रिटिस कोलम्बिया राज्यको नजिकै नजिकै रहेको छ।
यानि कि भेन्कुभरतिर, ब्रिटिस कोलम्बिया राज्य चाहिँ भेन्कुभरपट्टिको साइड पर्छ भने यो क्यालगरी चाहिँ अल्बर्टा राज्य अन्तर्गतको पर्छ। यहाँ चाहिँ हामी अल्बर्टाबाट अथवा अल्बर्टा राज्य अन्तर्गत पर्ने क्यालगरी सहरबाट आएको। यो ठाउँ यस्तो छ, हेर्नुहोस् त, तपाईँ देख्न सक्नुहुन्छ ठाउँ। बल्छी खेल्न आएको। यो चाहिँ नि चेन लेक भन्छ, त्यो चेन लेकको वरिपरि डाँडा तपाईँ देख्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् त, यस्तो राम्रो छ। यसरी यो डाँडाहरू वरिपरि यो ताल छ। यो ताल नै हो चेन लेक, चेन ताल। पोखराको फेवा ताल जस्तै जस्तै देखिने वरिपरि डाँडा। यहाँ बस्ती छैन। यो क्यानाडा त्यसै पनि बस्ती कम भएको अथवा जनसङ्ख्या चाहिँ अब विश्वको अब लगभग दोस्रो तेस्रो ठुलो देशभित्र पर्ने, तर जनसङ्ख्या चाहिँ 4 करोडको हाराहारीमा मात्रै रहेको देश हो यो। यो त्यति ठुलो देश भएर पनि जनसङ्ख्या कम्ती भएको र बस्ती त्यति छैन। यहाँ डाँडाकाँडा बढी छन्, अनि समतल भूभाग पनि धेरै छन्, तर पनि मान्छेको बस्ती चाहिँ कम्ती भएको ठाउँ हो। मैले वरिपरिको यो तालको दृश्य तपाईँलाई देखाइसकेँ। यहाँनिर हामीले अब बल्छी खेल्नको लागि तयारी भएर आएका छौँ। म पनि यो जिन्दगीको पहिलोचोटि यो बल्छी खेल्ने, यो शिकार गराइने हो, यो माछाको शिकार हो। यो बल्छी खेल्ने अथवा यो शिकार गर्ने क्रम चाहिँ म यस्तो कुरामा एकदमै पछि छु, किनभने मलाई आउँदैन यस्ता कुरा। तर यहाँ सौभाग्यवश नेपाल आउनै लागेको समयमा ए यहाँ ल
माछा आउँदैछ छैन।
माछा आउँदैछ भन्ने यस्तो कुरा ए छैन अरे, बल्छी तान्दै हुनुहुन्छ। यहाँ चाहिँ नेपाल अब लगभग 2 दिन पछाडि हामी नेपाल उठ्दैछौँ। त्यसको अघिल्लो दिनको आइतबार चाहिँ हामी यहाँ बल्छी खेल्नको लागि सौभाग्य जुर्यो। सम्धीहरूले मलाई जाउँ भन्नुभयो अनि हामी यहाँ आउँदैछौँ। हामी चाहिँ एकदमै सम्धि नजिकै छौँ हामी उहाँ बसाइ पनि। अब यहाँ त्यही तरिकाले जाउँ हजुर भन्नुभयो र अनि यहाँ डुल्न आएको। सम्धि हजुर यसो केही भन्नुहुन्छ कि?
विशेष आज सुन्दर दिनमा हामी यसरी यो ठाउँमा आउने एउटा अवसर पाउँदाखेरि अनि उहाँ यहाँबाट नेपाल जानुभन्दा अगाडि उहाँलाई यसो इन्टरटेनमेन्टको लागि लिएर आएको छु। अनि उहाँ एकदमै खुसीको साथमा यो भिडियोहरू बनाइराख्नु भएको छ। अनि यहाँ अब हामी यो जुन चेन लेक भन्ने जग्गामा यो धेरै लामो लेक छ। अनि यसमा चाहिँ धेरै किसिमको माछाहरू यहाँ पाइन्छ। अनि यहाँको माछा एकदमै टेस्टी हुन्छन्। अनि उहाँले त
मैले त चाखिसकेको छु, मलाई चखाइसक्नु भएको छ।
टेस्ट गरिसक्नु भएको छ।
गत शुक्रबारको दिन आएर मारेर लगेर शनिबार हिजो हामीलाई एकदमै माछा ताजा ताजा माछा चाहिँ एकदम फ्राई गरेर खुवाउनु भयो।
अनि हजुर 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 हजुर
अनि त्यसको स्वादमा म पनि पल्केर उहाँहरूसँग फेरि आज आउने हुँदाखेरि म आउन पनि मौका पाएँ।
हजुर। र त्यसले गर्दाखेरि हामी एकदमै इन्ट्रेस्टेड छौँ। अनि त्यहाँदेखि अब आज माछा कतिको पर्दैछ, मौसम त एकदमै राम्रो छ होइन। अब माछा पर्ने नपर्ने अब त्यो अब अलि एकछिन पछाडि मात्रै थाहा हुन्छ।
हजुर
र जे होस् खुसी लाग्यो उहाँले यो भिडियो बनाउँदै हुनुहुन्छ। हजुरहरूले हेरिदिनु होला, उहाँको लागि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यी सबै कुरोमा तपाईँहरूको हामी अपेक्षा राख्दछौँ। धन्यवाद।
धन्यवाद त्यसको लागि हजुर सम्धि साहब, धेरै धेरै खुसी लाग्यो। उहाँले एकदमै हजुरहरूलाई सब्सक्राइब गर्नको लागि पनि अनुरोध गरिसक्नु भएको छ। र माछा परिसकेको दृश्य म देखाउँछु, त्यस पछाडि तपाईँले मनोरञ्जन लिनुहोला। माछा यहाँ पार्नको लागि तयारी हुनुहुन्छ सम्धिनी साहब। यहाँ अघि एकचोटि त बल्छी तान्नु भएको थियो, माछा पऱ्यो होला भनेको त पर्या रहन्छ। ठिकै छ, हवस् त, अहिलेको लागि म यसलाई केही स्थगित गरेर माछा परेपछि फेरि देखाउँछु है त। धन्यवाद। यहाँ माछा परेको सङ्केत आएको छ, निकै लच्कायो बल्छी।
उहाँकोलाई
यहाँ आइपुग्यो यसको। ल ल ल हेर्नुहोस् त्यहाँ, आहा कतिवटा जोडी, ल हेर्नु, आहा जोडी।
जोडी
यो त असला हो के असला होइन?
होइन, असला असला
अरे नेपालको पहिलेको बुदुना जस्तो पनि देख्छु, तर
बुदुना जस्तो यो यहाँको क्यानाडाको बुदुना
क्यानाडाको बुदुना। ल हेर्नुहोस् त, ओहो घिरौला फले जस्तो।
घेरौला फलेको।
अब मेरो छोराले धेरै प्रयास गर्यो तर कहिले माछा पार्न सकेन।
अनि हाम्रो सम्धिनी साहेबले चाहिँ एकदमै धेरै माछा पार्नुहुन्छ अरे भनेर सुनेर चाहिँ म उहाँहरूको पिछा गरेर आउने रहर गरेको थिएँ। उहाँहरूले आज अवसर पनि दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो सिकार खेल्ने चाहिँ अब के त आइडिया कि लक्षण नभए यो के हो, यो केही बुझ्न नसकिने रहेछ है। अब नेपालमा हुँदा पनि सिकार खेल्न जाँदा आफूले कहिले पनि केही अब लिन सकिएन, मार्न सकिएन, पार्न सकिएन। माछा बल्छी पनि अब कहिले पनि जिन्दगीमा खेलिएन पनि, अब अरूले खेलेको देख्दा पनि त्यस्तै झन्झट लाग्थ्यो र आफूले कहिलेकाहीँ खेल्दाखेरि सानामा खेल्दाखेरि पनि पर्दैन थियो र दिक्क लाग्थ्यो। ए माछा हुक निकाल्नको लागि त्यसरी गडेउला चाहिँ फेरि गडेउलै हुँदो रहेछ, फेरि यहाँनिर गडेउलै नै ऊ ल गडेउला यहाँ बल्छीमा गडेउलै नै ले ऊ।
नभए यो बाहिर राख्नुपर्छ यसलाई।
आहा ल दुईवटा त परि त हाल्यो, लगभग 1 केजी नै पऱ्यो होला है, झन्डै 1 केजीको नै भयो नि अब।
झन्
त्यो गनाउनु भयो नि।
देख्नुभयो सम्झिने कस्तो छ।
सम्धिनी कस्तो छ देख्नुभयो, सम्धिनी कस्तो छ भन्दै हुनुहुन्छ। ल गडेउला हो बल्छी
हाम्रो माथि त्यो के अरे साथीको नानीले देखिस् भन्छ क्या, सानो नानीले देखिस् भनेर माछा देखाइदिन्छ।
हजुर देखिस् भन्दा अँ माछा देखि ए हजुर एकदमै। ल हेर्नुहोस् त माछा ओ यो गडेउला ल यहाँ यसरी माटोबाट यो किन्नुपर्छ
हजुर
हजुर $25 $26 पर्छ एउटा, $26।
एक प्याकेटलाई $26।
$26।
यो बट्टाको
हजुर
हजुर
$26 भनेको नेपालको 2000 2600 पर्यो। यो कतिवटा हुन्छ, कति जति पुग्छ?
60वटा हुन्छ, 60वटा।
80वटा 60वटा, 60वटा गडेउला हुन्छ। यो कति दिनलाई पुग्छ खेल्नको लागि? ल फ्याँक्दै हुनुहुन्छ।
खेल्नै पऱ्यो भने एकै दिनमा पनि जान्छ।
ओ खेल्नै पऱ्यो भने एकै दिन। ओह त्यति पर गएको छ कहाँ, आमामामामा धेरै पर पानी छुट्यायो। ल ऊ पर त पानी टल्केको छेउमा चाहिँ गयो। अब त्यहाँनिर अब यसरी यहाँ तानेर त्यही हानेर यसरी यो यहाँ अल्झाउनु भएको छ।
त्यो तानेर हाल्नुपर्छ नि।
निकै पानी सुक्यो त बाबा, यहाँ थिएन नि।
पानी निकै घट्यो, पानी घटेको महसुस गर्नुभएको छ। आफू त कहिले जिन्दगी पहिलोचोटि आएको के अरे यो चेन लेकको बल्छी खेलाइ है, चेन लेकको बल्छी खेलाइ। अर्को एउटा यहाँ लडाइराख्नु भएको छ, यो चाहिँ परेर ऊ पर पुगेको छ।
तान्दिनँ मैले कि
यो कता कता
हजुर
तान्दिनँ।
यो क्रस भइरहेको छ हो,
क्रस भएको छ, तान्दाखेरि पनि अब कता क्रस भएर त ऊ अर्को त ऊ
यसलाई लिएर आउँछ।
होइन उता उता पछाडि पछाडि जानुभयो।
उहाँ त भयो त सक्यो, सक्यो।
अँ ल ओ
ल भयो।
यसरी ल त्यहाँ लडाइदिनु। फेरि तानेर उता लाँदैन। ए अब यो पनि यसरी खुट्टी लगाएको छ, यहाँ घुमाउँदै यसलाई नजिक भयो
होइन खाएन कि, अब फेरि तानेर हान्नु पऱ्यो नि।
खाएन। ए हजुर ल ए के आयो यो जुत्ती लिएर आयो जहाँ घाँस लिएर आयो, खाएन अब।
चारो झार भइदिएपछि खाँदैन नि त फेरि।
ए
कोही बेला पर्छ कोही बेला पर्दैन होइन,
होइन
अँ
पर्दा त्यसरी आउँछ।
झारले उयो गरिदिन्छ क्या, कभर गरिदिन्छ चारो।
हजुर चारो छोपिदिन्छ अन्त माछालाई देख्दैन।
ए अँ चारो अँ माछाले झार लिएर आयो, झारले चारो छोपेपछि देख्दैन। एउटै बल्छीमा एउटै टाँगो भनौँ न, बल्छी भन्दा नि एउटै टाँगोमा दुईवटा कि तिनवटा, ए दुईवटा बल्छी।
दुईवटा बल्छी।
यो तलको चाहिँ सिसाको डल्लो, यसले चाहिँ परसम्म फ्याँक्छ है, फ्याँक्न सहयोग गर्ने यो डल्लो तपाईँ देख्दै हुनुहुन्छ यो डल्लो।
हजुर
ल यहाँ गडेउला यसरी।
बाबा अलिकति
ल है क्यानाडाको बल्छी खेलाइ, क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरको नजिकै भन्दा पनि लगभग लगभग हामी 1.5 घन्टाको दूरीमा आएका छौँ गाडीको यात्रा। 1.5 घन्टा भनेपछि नेपालको 1.5 घन्टाको गाडी कुदाइको हिसाबले भन्दा पनि हामीले दूरीको हिसाबले कुरा गर्दाखेरि त हामी पूर्वको कुरा गऱ्यौँ भने दमकबाट अथवा काँकरभिट्टाबाट झन्डै बर्दिवास जतिको दूरी पो कुदाएको त हामी, त्यति टाढा।
स्पिड
स्पिड बढी हुन्छ यहाँनिर, अब स्पिड बढी, अब त्यसरी गर्दाखेरि हामी धेरै टाढा पुग्छौँ।
120 130।
हजुर 120-30 को दूरीमा गतिमा हाँक्नुपर्छ, त्यति टाढा आएछौँ हामी। पारिलो घाम छ, एकदमै पारिलो घाम पनि। यो बेलुका साँझ 7 बजेतिरको घाम हो, यो 8 8:30 9 बजीतिर घाम डुब्छ यहाँनिर। यो चाहिँ चेन लेकको वरिपरिको डाँडा तपाईँलाई अघिदेखि मैले देखाइरहेको छु। कति राम्रो छ, कति सुन्दर छ, कति सुन्दर छ हेर्नुहोस् त। आहा ल हेर्नुहोस्, दर्शक यो भिडियो हेर्दै जाँदाखेरि तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। यो भिडियो हेरिसकेपछि पनि कमेन्ट गर्नुहोला है। एकदमै हामी आजको साह्रै रमाइलो पलमा छौँ। म नेपाल अब यो 3 तारिक जाँदैछु भने आज हामी 31 तारिक, अगस्तको 31 तारिकमा बल्छी खेल्दैछौँ।
डल्लो छ नि, हो त्यो
सेप्टेम्बरको 3 तारिक हामी नेपाल उठ्दैछौँ। यो सम्झना बिर्सना भन्ने यस्तो तरिकाको काम भइरहेछ आज लगभग। अब यस्तै छ, रमाइलो छँदैछ। म 2-2.5 वर्षको बसाइपछि नेपाल जाँदैछु।
यो
या माथि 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 कति माथिसम्म, यो धेरै माथिसम्म जाँदाखेरि पनि हावाले अलिक हल्लाइरहेको छ भिडियो।
हेर्नुहोस् त, ऊ त्यो अब
हजुर,
त्यो माछा लिन आएको थियो।
त्यो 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 चिल हो, चिल उडिरहेको छ, माछा माछा।
ठ्याक्क झोला बसेर माछा लिएर गयो।
ए अँ, कति ठुल्ठुलो चिलहरू। बल्छी खेलेर मान्छेहरू यहाँ चाहिँ बल्छी खेल्न धेरै मान्छेहरू आउँदो रहेछ। अझ आज आइतबारको दिन छुट्टी मनाएर बल्छी खेलेर जाने। यहाँ अब हाम्रै सम्झी सम्झिने नै अब शुक्रबार पनि आउनुभयो, लगभग 10-15 केजी माछा लिएर जानुभयो। आज फेरि अब कति केजी पर्ने हो। यहाँ चाहिँ हान्दै हुनुहुन्छ, फ्याँक्दै हुनुहुन्छ। आहा, ए गएन गएन है, टाढा गएन। यो के भयो, छोटो भयो, अड्क्यो। धेरै तल गयो। आम्मामा तल। ल हेर्नुहोस् त गाडी, कति गाडी, यस्तो ठाउँमा पनि गाडी, यति धेरै गाडी। तस्कर यो टुरिज्म सेन्टर पर्छ। यहाँ कहाँ कहाँ गएर क्याम्पिङ गरेर बास बस्दै क्याम्पिङ गएर चाहिँ आएका मान्छेहरू। अब भोलिदेखि ड्युटी लाग्छ कसैको, कसैको त लङ विकेन्ड छ भनेको छुट्टी छ भोलि पनि।
कोही माछा मारेर हिँड्दैछ, भारी बोकेर हिँड्ने,
कोही माछा मारेर हिँड्दैछन्, ऊ माछा मारेर कति बोकेर हो, कति पारे गरुङ्गो गरी बोकेर हिँड्दैछन्।
निकै मारेर लिएर गएको।
निकै मारे भर्खरै गएका ती मान्छेहरू त।
अघिको हामीसँगै झऱ्यो।
अँ हामीसँगै अघि झरेका मान्छेहरू डह्रो गरुङ पारेर त
परेन, माछै परेन कि
कि परेन कि पऱ्यो कि डह्रो लिएर गए जस्तो गरुङ्गो गरी बोक्दैछन्।
परेन, सामानै मात्रै लिएर गएको।
यहाँनिर हो उसको साथी यस्तो छ।